नाच भनेको एउटा लहरे खेल आइरहेछ। ल।
यो एउटा चाहिँ चिङ्गाडको नमुनाको रूपमा यो चाहिँ टोटनाउला भन्ने परम्परा गुराँस र चिङ्गाडको सिमानामा रहेको यो पूर्णिमाको दिनमा हामी चाहिँ इष्टमित्र सबै चाहिँ जमघट थलो हो यो।
हजुर। खेलहरूको बारेमा थोरै केही।
यो चिङ्गाड गाउँपालिका वार्ड नम्बर 4 स्यालाको पञ्चबाजा र खेल हो।
हजुर।
हामी चाहिँ टोटनाउलाको जात्रामा चाहिँ जाँदैछौँ।
ल।
ल, सबैजनाले चाहिँ राम्रोसँग हेरिदिनु होला।
ल ठिक छ। ल, थोरै तपाईँको केही जाओस्। हाम्रो चाहिँ एउटा अब खेलको विशेषमा तपाईँहरू आउनु भएको छ।
हाम्रो खेलको विषयमा अब पहिलेदेखि होइन, हामीले ल्याएको संस्कृतिको हो।
हजुर।
यो संस्कृतिलाई ननिभाउने र अझै अगाडि बढाउने, हामी अझै हाम्रो संस्कृतिलाई राम्रोसँग सबैमा जाओस् यो संस्कृति, हामीमा मात्र नभएर सबै यो पञ्चे बाजा र हाम्रो खेल संस्कृति यो पुरानो हो, हामी छोड्ने कहिले नै छैन।
ल, ल ठिक छ। ल, थोरै तपाईँबाट केही जाओस्।
पुरानो संस्कृति जोगाउने, आफ्नो रीतिरिवाजलाई अगाडि बढाउन लागि यो जात्रामा पनि खेल नाच खेल गर्दै आइरहेका छौँ।
ल धन्यवाद, धन्यवाद, धन्यवाद। थोरै केही जाओस्।
हजुर, हाम्रो चाहिँ यो कला संस्कृति सदा चाहिँ बचिरहोस्, रहिरहोस्।
ल।
होइन?
ठिक छ, एकदम सदा रहिरहोस् होइन। ल।
यो मेला चाहिँ एकदम रमणीय सबैको चाहिँ ऊ होस् र शान्त होस्। यो मेलामा चाहिँ यो कोजाग्रत पूर्णिमाको दिन लाग्ने मेला भए हुनाले गर्दा सबै चाहिँ रहरहम गरेर सबैले चाहिँ तपाईँको झैझगडा नगरेर एकदम सौहार्दपूर्ण तरिकाले मेला सम्पन्न होस् भन्ने लाग्छ मलाई।
ल धन्यवाद, धन्यवाद सर, धन्यवाद, एकदम राम्रो।
सबैलाई नमस्कार। हाम्रो मालिका सांस्कृतिक क्लब एउटा स्थानीय तहको हाम्रो चाहिँ पैँसेरी नाचको हिसाबले हाम्रो यो गुराँस गाउँपालिका तथा चिङ्गाड गाउँपालिकाको बिचमा लाग्ने एउटा डाँडोमा यो हाम्रो टोटनाउलाको जात्रामा लाग्ने यो मेलामा हामी एउटा पैँसेरी नाच लिएर आउँदैछौँ।
हजुर, ठिक छ, ल धन्यवाद, धन्यवाद सर, ठिक छ। ल, हाम्रो सबैजना यहाँ हुनुहुन्छ एउटा पैसा।